Hello everyone, welcome and welcome back again. फेरि पनि स्वागत छ हजुरलाई मेरो अर्को नयाँ भिडियोमा। अनि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो नाम चाहिँ मेनिसा राई फ्रम पाँचथर। अन्त आजको भिडियो पनि मैले सुरु गरिसकेको छु, सो अन्तिमसम्म हेरेर साथ दिनु होला। अन्त अझ अगाडि नै भन्नु पऱ्यो, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। छिटो हिँड्न। यसको मम्मीले आज घरमै छोडेको छ कि यसलाई चाहिँ। कुन बाटो हिँड्ने अब? जे पनि कलर चाहिँ हुन्छ। फोहोर डाइपर पनि डढाउनु पर्ने हो भाइको। हिँड्न छिटो। छिटो हिँड, छिटो हिँड है। छैन, त्यो काँडा होइन, ऊ हो, बाँसको घाँस। कि पाकी गयो क्या यस्तो, मलाई त पाकेको त मन पर्दैन हौ। हाम्रो काँक्राहरू पनि चिचिला लाउँदै रहेछ। अस्ति ठुलो थियो कि चिचिला लगाएको, तर सुरु सुरुमा फलेकोहरू चाहिँ मर्दो रहेछ के, कुहिँदो रहेछ। आइस पदम खाने कि नखाने तिमी? कस्तो मजाले पाकेको छ है, पुटुक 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 भएको छ। ल छिटो आइज। ल लुगामा थाप, लुगामा थाप न, अलि मजाले थाप न यसरी। अझै कि पुग्छ? हँ? ल ल यति नै ल, ल यो खा। काकी काँचो काँचो टिपेर खान्छ। मलाई त पाकेको त फिट्टिकै मन पर्दैन, के भएको। अब आलुजा चाहिँ बरु मनपर्छ, आलु चाहिँ अमिलो हुन्छ नि त। जाउँ ल। सबै पाकिगएको छ। भोलि हाम्रोमा चाहिँ पानी नै आएको छैन हौ, अन्त पानी धन्दा गर्नु बाँकी नै छ यति धेरै। अब अलिकति पानीले धन्दा गरिहाल्नु पर्यो। यता माथिबाट हिँड, यतादेखि, यतादेखि हौ लाटा लिम्बू हो, यतादेखि। नम्बर वान केही छ हौ छोराछोरीहरू पनि। लु ऊ यता माथिदेखि हेर न, हेर न, हेर न। लु पानी नभएर आमा मेरो त अहिले पैसा आउँदैछ क्या हौ, डन्डीफोरै डन्डीफोर देख्छु त। यहाँ तलतिर फुपूकोमा आउँदैछ कि बाबुको लुगाहरू बाँकी थियो कि, अनि नधोइ फेरि केटाकेटीको लुगाहरू त्यत्तिकै हुन्छ। हाम्रो गाउँको मान्छेहरू पानी लिनु चाहिँ बनाउनु चाहिँ जाँदैन, ल्याउला त खाउँला, ल्याउला त खाउँला गर्नेहरू बनाउँदै बसिराखेको होला पानी बिना छ्यापफोरीहरू। बनाउनु जानुपर्छ, जाउँ है भन्ने त छैन हौ, ल्याइदिन्छ त खाउँला भनेर सबै।
लागेको अब यहाँ त आफ्नै पानी जहिले आइबस्छ, हाम्रो पनि तान्दा त आउँथ्यो होला, तर हुनु पर्यो नि। पहिल्यै तानेको भए त आउँथ्यो होला। हाम्रो पानी दिनुभएको छ कि फेरि यहाँ तलतिर, अब त आउँदैन होला। अब चाहिँ मनसुन सुरु भयो, मनसुन सुरु भयो। अब कति कागती फलेको छ हाम्रोमा, कोही साह्रो चिप्लो पो हुन थाल्यो त। अब खाजा बनाउनु पऱ्यो। यस्तो छ अनि आमामा, यो चिप्लेर कति धेरै फलेको हो, फल्न पनि बेसार आएछ आउन त। यो जुनी काटौँला सँगै यस्तो छ कि आरुहरू हाम्रो फलेकै छैन। गुलियो गुलियो। अलिकति भए पुग्छ। आमामा कत्रो हो के यो मेरो बुढोले रोपेको अमिलो जेमेर। कति साह्रो आएको इस्कुसको मुन्टा, इस्कुसको मुन्टा र चाउचाउ बनाउनु पर्यो, मिठो हुन्छ। यो चाहिँ प्याज कराइरहन्थ्यो। यो जुनी काटौँला सँगै कहाँ पो थियो? ए रहेछ। फेरि साह्रो ढङ्ग भएको छ कि मेला पाखैमा। अथेन्टिक डिस हो क्या यो चाहिँ, गाउँमा मजा पानी परेपछि बनाएर खाने खाजा। एकदमै राम्रो खाजा। अब पानी लगाइदिने। झोल हो क्या यो झोल। यो उम्ल्यो, अब यो लाउने। मेरो यो चाहिँ इग्नोर गरिदिनु होला, यस्तै हुन्छ अहिले जति गरे पनि। ल यो पाक्छ, मम्मीहरू चाहिँ खानुहुन्छ आफै पस्केर, म चाहिँ बाबु सुताउँछु, अघिदेखि झगडा गर्दैछ नि त त्यही भएर। यहीँ खाजा खानु बाजे पनि चाउचाउ बुवा सेली जान्छ होला, खाइहाल्नुपर्छ। पानी पर्दैछ, पानी पर्दैछ। उचाल्नु भयो मम्मी?
यसलाई यहाँनिर अहिले खट्याङ खट्याङ पारेर
लु पस्केर खाउँ अब त्यसो भने।
लु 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 पस्किदिने यसलाई अलिकति केमा।
कुटुङ
यसले खाएन, खा बोजू मासु भन्दै थियो।
पकाइ नै हुन्छ नि।
यसले बाख्राको टोपी खाँदैन, सेतो लगाइदिन्छु है मान्छे।
बासी भातसँग खानुपर्छ होला हौ।
मम्मी मेरो त
भात त
भुँडी पो भएछ त नि।
हँ? ताली बासी भात खाने? भात बासी भात
भात खाने, भात सानो ल्याइदिने।
त्यसले त्यो पनि खाँदैन।
अनि सबै मान्छेले ल्यायो त्यो।
हो नि,
हो त्यो भाँडा।
मैले यता माझेको। तातो भयो।
खाँदै गर है, बोजूले त अलिकति जाँडेर खान्छ अब।
पानी खाने?
ए अघि ल्याएको छु। पर धाराको ल्याएको अघि।
अब धारामा त पानी नै छैन।
ए धाराको जाग्रीको हो, यति मिठो पानी ल्याइदिएको छु उसले।
सिमसिमे पानी पर्न थाल्यो। यस्तो साह्रो हैसियतमा छ वस्तु भाउ पाल्ने मान्छेहरू त घाँसमा नगई हुँदैन। यस्तोमा भए पनि हाम्रो पो वस्तु छैन।
बाख्राहरूमा त यसो अलि भारीले खोले सोले दियो भने त पुग्छ। यसरी कि पानी त आउँदैछ छैन हौ। आमा, कतापट्टि हो? ओ, जान्छ कि त, जोडिराख्नु पर्यो। खानपिन सक्यो, अब भात पकाउनु पर्छ, भात पकाउनु पर्छ। आगो पनि एकछिनमा मरि पो जान्छ है, भरै हुन्न। धोएर धुवा। बस पर्यो। छे, कति साह्रो। यो यसको कानहरू पनि पकाउनु। के साह्रो।
ल्याउँदैन, छोडिराख्छ सबै।
ल्याउनुहुन्छ होला नि। को कसले लग्यो? मासु त सकिएछ त।
त्यति भए अगाडि अघि अगाडि
अनि खानु पनि त त्यत्रो खाएपछि पनि अघाइँदैन अनि।
अनि त्यति भए अनि भोलि पर्सि
अब एकैचोटि भुटिराखेर भोलि कसले पकाइबस्छ?
अरू पाउँदा नि खाइ त हालिन्छ।
म त 4-5 केजीदेखि छैन पोला भन्दै थिएँ, निकै पो थिएछ।
भोलि नै काटेर ल्याइदियो भने राख्नु हुँदैन मान्छेले।
एक रिश्ते से तूने मुझे।
यसरी बोक्दा त अनि आनन्दै बोक्दो रहेछ त।
यो त आन्द्रा कि के पो मम्मी?
त्यो त चिनिन लु, त्यो त बुबाले पोलेर खान्छ होला नलाउँ।
अनि आन्द्रा पनि आन्द्रै हौ यो।
आन्द्रै हो, सबै आन्द्रै छ।
उसको ऊ
वाट, अघि मैले कुटेर राखेको छु।
कता हो त्यो कि भनेर अघि त काट्नु।
आन्द्रै हौ यो, भू जस्तै छ यत्रो लामो। काटिराख्नु होला नि।
हो हो रहेछ, बाठो रहेछ तेरो बाजेले त। हो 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 बाजे।
सबैको आफ्नो आफ्नो हुन्छ कि तरिका, मेरो चाहिँ बेग्लै छ, आफ्नो आफ्नो तरिका हुन्छ भनेको। यो भयो प्याज। उत्तिकै राधा लाग्छ ल कुन्ताको राम्रो अनुहारमा। अनुहार राम्रो नभए पनि ल यहीँ रहेछ। अनुहार राम्रो, मासु त कस्तो राम्रो छ फेरि। अनुहार राम्रो नभए पनि दाग धब्बा नभए त राम्रो देखिन्छ। यो चाहिँ बाख्राको मासु घरमै काटेको। दिदी र हाम्रो लागि चाहिँ बिहानकै छ, आलु र मुन्टा छ, हामी चाहिँ खाँदैनौँ। यो मम्मी बुवा केटाकेटीहरू। मेरो सब्जी चाहिँ पाक्यो अब। अन्त अब बाबुको लागि खाना बनाउने। बाबु चाहिँ एक निन्दा सुतेर उठिसक्यो, अब यति बेला सुत्दैन। म चाहिँ खाना खाएर धन धन धुन सकेर, धन्दा नभन्नु भन्नुहुन्छ पूर्वेलीले चाहिँ, घरको कामलाई चाहिँ धन्दा नै भन्छ। सो अब आजलाई चाहिँ यति नै, अन्त अर्को भिडियोमा भेटौँला। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। Bye bye.